Welcome everyone, me Sanjeev Devkota, Nipun channel स्वास्थ्य टिप्स। आज मैले हजुरहरूलाई जुन लिङ्गबाट जुन एउटा पिपहरू आउने गर्छ, विभिन्न कारणले गर्दाखेरि पिपहरू आउने गर्छ, यसको बारेमा भन्दैछु। मलाई एकजना मेरो दर्शकले सोध्नु भएको थियो कि लिङ्गबाट पिपहरू किन आउँछ भनिदिन्न भनेर। सामान्यतया पिप र च्यापच्याप बग्ने पानी हजुरहरूले छुट्याउनुपर्छ। कहिलेकाहीँ सम्पर्कपछि लिङ्गबाट सामान्यतया च्यापच्याप बग्ने पानीहरू चाहिँ निस्किनु सक्छ होइन, हल्का चिल्लो चिल्लो जस्तो चिजहरू। तर पिप भनेपछि त बुझ्नुहुन्छ नि, पिप किन आउँछ। विशेष गरेर अब भिडियोलाई नतन्काइकन पिप विशेष गरेर हजुरहरूले यौन सम्पर्क, असुरक्षित यौन सम्पर्क गर्नुभयो, विदाउट कन्डम यौन सम्पर्क गर्नुभयो भने त्यो गरेको एक हप्तादेखि एक महिना भित्रभित्र, कहिलेकाहीँ 1.5 महिनामा नि आउला, त्यो भित्रभित्र लिङ्गबाट पिप आउँछ, आउन सक्छ। यो एउटा कारण असुरक्षित सेक्सुअली ट्रान्समिटेड डिजिज भनेर भनिन्छ अथवा सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भनेर भनिन्छ। यसमा गनोरिया, ट्राइकोमोनियासिस र क्लाइमाइडिया, विशेष गरेर गनोरिया र क्लामाइडियाले हुन्छ। कहिलेकाहीँ ट्राइकोमोनियासिसले पनि हुने गर्छ। पिपहरू आउने छ, यी कारणले गर्दाखेरि हजुरहरूको लिङ्गबाट पिपहरू आउने गर्छ। र यस्तै गरिकन अब युरिन इन्फेक्सनहरू कहिलेकाहीँ एकदम धेरै युटिआईहरू भएको छ, धेरै युरिन इन्फेक्सनहरू भएको छ भने पनि त्यस्तो बेलामा हजुरहरूलाई पिपहरू कहिलेकाहीँ देखिन सक्छ। पिसाब पोल्ने त युटिआईमा हुन्छ नै, कहिलेकाहीँ त्यहाँबाट धेरै बढी इन्फेक्सन छ, ब्याक्टेरियल इन्फेक्सनहरू छ भने पिपहरू पनि देखिन सक्छ। यस्तै गरिकन अब कहिलेकाहीँ हजुरहरूलाई युटिआई बाहेक पनि जस्तो पत्थरी भयो र सानोतिनो पत्थरीहरू युरिनरी ट्र्याकबाट पिसाब नलीबाट निस्कियो र त्यसले घाउहरू त्यहाँ बनाइदियो, निस्किने बेलामा कतै घाउहरू भएको छ भने पनि त्यस्तो बेलामा ती घाउहरूबाट पिपहरू पनि निस्किन सक्छ। त्यस्तै गरिकन अब यो प्रोस्टेट ग्ल्यान्ड, जुन प्रोस्टेट ग्ल्यान्ड छ, प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सन भएको छ, प्रोस्टेट ग्ल्यान्ड सुन्निएको छ, प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सन भएको छ। कहिलेकाहीँ प्रोस्टेट ग्ल्यान्डमा अरू विविध किसिमका रोगहरू, कहिलेकाहीँ क्यान्सरसम्म पनि हुनसक्छ। अब कहिलेकाहीँ त्यस्तो बेलामा पनि पिपहरू कहिलेकाहीँ हजुरहरूको देखिन सक्छ। त्यसले गर्दा भिडियो एक्सरे गरिसकेपछि प्रोस्टेट ग्ल्यान्ड बढेछ कि नै क्लियर हुन्छ। अब भिडियो एक्सरेमा प्रोस्टेट ग्ल्यान्ड बढेको छ र कहिलेकाहीँ पिपहरू आएको छ भने पनि त्यो कारणले हुनसक्छ। यो बनावट जुन लिङ्ग पेनिसको बनावट छ, त्यो बनावटको कारणले पनि कहिलेकाहीँ यो फोर स्किनहरू जुन पछाडि फर्किनु पर्ने हो, त्यो स्किनहरू फर्किएको छैन भने पनि ती त्यस्ता व्यक्तित्वहरूलाई त्यो स्किन पछाडि नफर्किएको कारणले गर्दाखेरि जुन त्यो टाउको छ, पेनिसको टाउको, त्यो टाउकोमा पनि कहिलेकाहीँ इन्फेक्सनहरू हुने भएको कारणले, फोहोरहरूले गर्दाखेरि इन्फेक्सन हुने भएको कारणले पनि त्यहाँबाट पिपहरू आउने गर्छ। अब कहिलेकाहीँ इन्जुरीहरू भयो, कहिलेकाहीँ ठोकियो पेनिसको एरियाहरू कहिलेकाहीँ ठोकियो, ती कारणलेहरू पनि त्यो कतै सङ्क्रमण हुन गयो भने पनि त्यो हुन जान सक्छ। अब एलर्जी, कहिलेकाहीँ साबुनहरू लगायतका सामानहरू, कन्डमहरू युज गर्दाखेरि त्यहाँ कहिलेकाहीँ एलर्जी भयो भने पनि अब त्यस्तो हुन जान सक्छ। कहिलेकाहीँ अब सेक्सुअल कारणले कहीँ कतै हजुरहरूले अब जोड बर्तोल पर्दाखेरि कहिलेकाहीँ त्यहाँ घाउहरू भयो भने पनि त्यसरी चाहिँ लिङ्गबाट पिपहरू आउने गर्छ। युरिनरी ट्र्याक कहीँ पनि इन्फेक्सन भयो, त्योबाट पनि हजुरहरूको पिपहरू आउन सक्छ। यो सबै रुल आउट गर्ने के भन्दाखेरि सेक्सुअल हिस्ट्रीको कारणले पिपहरू आएको छ, अनसेफ सेक्स भएर पिपहरू आएको छ भने हजुरले डक्टरहरू कन्सल्ट गरेर एन्टिबायोटिकहरू खानु पऱ्यो। युटिआईहरू भएको छ भने त्यही अनुसारले पिसाब जाँचेर हजुरहरूले एन्टिबायोटिक खानु पऱ्यो। अरू विविध कारणले छ भने फिजिकल एक्जामिनेसन गरेर पेनिसलाई पनि हेरेर के कस्तो छ, भिडियो एक्सरे गरेर र सीमित 5 दिन 7 दिनको डोजसम्म एन्टिबायोटिकहरू खानुपर्ने। कहिलेकाहीँ अब एसटिआईहरूलाई स्टार्ट डोजहरू हुन्छ, तुरुन्तै दिनुपर्ने डोजहरू, त्यस्तो डोजहरू दिएर पनि निको हुन्छ। कहिलेकाहीँ सुईहरू पनि लाउनु पर्ने हुनसक्छ। यसरी रुल आउट गरेर अब यो आत्तिनु पर्दैन। अहिले प्रायः जसो मैले जति पनि भने कारणहरू विशेष गरेर आउने, अरू पनि कारणहरू हुन सक्छन्, तर सामान्यतया अब मुख्य कारणहरू, धेरै जसो भइरहने कारणहरू यति हुन्। यसलाई चाहिँ हजुरहरूले रुल आउट गरेर एक डोज औषधि खानुभयो भने एउटा आफ्नो फिजिसियनको अथवा सेक्सोलोजी डक्टर अथवा स्किन डक्टर अथवा सर्जन डक्टर उहाँहरूको सल्लाहमा औषधि खानुभयो भने निको हुन्छ है। यो निको हुने चिज हो। अब पस आयो, पिप आयो भनेर आत्तिनु पर्दैन भन्दै यो भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।